नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंगलबार नेकपा एकता प्रक्रियामा बाँकी रहेका कामहरूका सम्बन्धमा आफू र प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीबीच सहमति जुटिसकेको र उक्त सहमतिलाई नेकपाको 5 गते बस्ने सचिवालय बैठक मार्फत औपचारिकता दिने अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। उहाँको यही अभिव्यक्तिलाई लिएर उपप्रधान एवं रक्षा मन्त्रीसँग आज हामीले के साँच्चीकै साउन 5 गते नेकपा एकता प्रक्रियाले पूर्णता पाउला त भन्ने विषयमा कुराकानी गर्नेछौँ।
एकता प्रक्रिया चाहिँ सबै काम जिम्मेहरू टुङ्गाइयो भन्ने छ, कसरी टुङ्गाइयो के जानकारी?
हामीले यो एकताको प्रक्रियालाई टुङ्ग्याउनको लागि गम्भीरताका साथमा सबै पक्षलाई ख्याल गरेर पार्टीका दुवैजना अध्यक्षहरू बस्नुभयो र छलफल गरेर त्यसलाई टुङ्ग्याउनु भएको छ। अब केही केही कुराहरू औपचारिक ढङ्गले सचिवालयको बैठक 5 गते बस्छ। त्यो बैठकमा त्यो अहिले गरिएको गृह कार्य, अध्यक्षहरूले गर्नुभएको गृह कार्य चाहिँ औपचारिक ढङ्गले बैठक समक्ष प्रस्तुत हुन्छ र त्यहाँ प्रस्तुत भएपछि पारित भएर सार्वजनिक हुन्छ। त्यसपछि सम्भवतः हामी स्थायी कमिटीको बैठक पनि इमिडिएट बस्छौँ र स्थायी कमिटीको बैठकले त्यसलाई अनुमोदन गरेर अगाडि बढ्छ।
5 गते टुङ्गिन्छ र?
5 गते हामी टुङ्ग्याउने हिसाबले नै गृह कार्य गर्नुभएको छ अध्यक्षहरूले, टुङ्गिन्छ।
तर सङ्गठनको विभाग प्रमुखहरूमा चाहिँ कुरा नमिलेको भन्ने कुरा पनि आइरहेको छ।
त्यस्तो कुरा होइन। त्यसमा तपाईँलाई प्रष्टै भनौँ, हाम्रो 32-33वटा केन्द्रीय विभागहरू छन्। त्यो विभागहरूमा वास्तवमा साबिकका पार्टीहरू कसले कुन कुन विभाग लिनु उचित हुन्छ लिने भन्ने हिसाबले छलफल हुँदाखेरि टुङ्गिसकेका कुरा छ। त्यसकारणले यति बेला कुन विभागमा को को प्रमुख हुनुहुन्छ भनेर मलाई सोध्नुभयो भने म औपचारिक ढङ्गले भन्दिनँ, किनभने औपचारिक निर्णय नभई मैले भन्न पनि मिल्दैन। तर विभाग कसले हेर्ने, जिम्मा कसले लिने भन्ने बारेमा अब समस्या रहेको छैन, यति चाहिँ म तपाईँलाई भन्छु।
तर पनि बाहिर आउँदाखेरि चाहिँ त्यो आएको छ, त्यो चाहिँ होइन भन्नु भएन।
बाहिर त विभिन्न ढङ्गले कुरा आएका छन्, केही सही पनि हुन्, केही अन्दाजको भरमा पनि छन्, केही अब लागेका कुराहरू आग्रह प्रेरित पनि छन्। त्यसमा ठिक छ, बेला हो, आउँछन्, त्यसमा कुनै टिप्पणी गर्न चाहन्न। तर औपचारिक ढङ्गले जे निर्णय हुन्छ, निर्णय चाहिँ 5 गते सचिवालयको बैठकपछि लगभग त्यो सचिवालयको बैठकले टुङ्ग्याइसकेपछि धेरै कुराहरू सार्वजनिक हुन्छ।
त्यो भनेको जस्तो विदेश विभाग प्रमुखमा, सङ्गठन प्रमुखमा चाहिँ कुरा नमिलेको भन्ने चाहिँ होइन?
होइन, कुरा नमिलेकै होइन, त्यो चाहिँ अब प्रस्ताव भएर समझदारी बनेको छ, गृह कार्य भइसकेको छ, त्यो कमिटीमा औपचारिक ढङ्गले टुङ्गिने हो।
सुझाव चाहिँ के छ तपाईँको अन्त्यमा चाहिँ?
सुझाव भनेको के हो भने, अब तपाईँहरूलाई मैले सुझाव दिनुभन्दा पनि मैले अतिरिक्त भन्दाखेरि म के भन्न चाहन्छु भने, वास्तवमा हामीले यत्रो ठुलो काम गऱ्यौँ, पार्टी एकता, दुईटा पार्टीको बिचमा एकता सम्पन्न गर्नु भनेको यो कार्यकर्ताको चाहना, जनताको चाहना, राष्ट्रको आवश्यकता हो।
होइन, आफ्नै पार्टीमा।
यसलाई परिपक्व ढङ्गले टुङ्ग्याउनुपर्छ। त्यो टुङ्ग्याउनको लागि विचारका प्रश्नमा हामीले एकदम सुस्पष्टता हासिल गर्नुपर्छ। सङ्गठनात्मक व्यवस्थापनको मामलामा त्यो एउटा श्रृङ्खलाबद्ध कमिटी प्रणालीलाई व्यवस्थित गरेर अगाडि जानुपर्छ र नेतृत्वको मामलामा वास्तवमा योग्यता, क्षमता, भूमिकाको आधारमा नेतृत्वको बारेमा टुङ्गो गर्नुपर्छ। त्यसो हो भनेदेखि वास्तवमा जनताले पनि पत्याउँछन् र हामी जनताले पत्याउने, विश्वास गर्ने काम गरेर अगाडि बढ्न चाहन्छौँ। त्यसको लागि यी कामहरू गर्नुपर्छ। त्यसकारणले दुईटा कुरा मैले भने, एउटा महत्त्वपूर्ण ऐतिहासिक काम गऱ्यौँ, त्यो महत्त्वपूर्ण ऐतिहासिक काम गऱ्यौँ, यो त राम्रो कुरा हो, तर यसलाई दीर्घजीवी बनाउन, टिकाउनको लागि, यसको चाहिँ एउटा सुखद परिणाममा पुर्याउनको लागि योसित गाँसिएका विचारका प्रश्न, सङ्गठनका प्रश्न र नेतृत्वको प्रश्नमा हामी एकदम गम्भीरताका साथमा छलफल गर्दै एकताबद्ध ढङ्गले एउटा टुङ्गोमा पुग्नुपर्छ।
एउटा मात्रै कुरा जोड्न चाहे अब चाहिँ असार 31 गतेसम्ममा एकताको प्रक्रिया टुङ्ग्याउने भनेर दुई अध्यक्षद्वयले नै सार्वजनिक रूपमा भन्दै आउनुभएको थियो, तर टुङ्गिन नसक्नु चाहिँ के भयो?
ल भन्नुहोस्। होइन त टुङ्गिसक्यो हिजो, होइन औपचारिक रूपमा अब टुङ्गिसक्यो, खालि बैठक बसेर त्यसलाई औपचारिक घोषणा गर्ने कुरा बाँकी छ।
नै तर औपचारिक रूपमै आउँछ भन्न खोज्नु भएको थियो।
त्यसले गर्दा दिन मुख्य कुरा होइन, टुङ्गियो कि टुङ्गिएन गृह कार्य भन्दा गृह कार्य विभागीय कामको जिम्मेवारी, जिल्लामा इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी, प्रवास क्षेत्रको कामको जिम्मेवारी सबैमा गृह कार्य गरेर टुङ्गिसकेपछि त टुङ्गिएको हो नि।